Hello guys, welcome to my video. के हो आज अनि डक्टरले त यस्तो भन्यो भने त मरिन्छ कि क्या जस्तो डर पो लाग्यो त मलाई त।
के भन्नुभयो?
डक्टरले अनि अर्कोचोटि आउँदा चाहिँ साथी लिएर आउनुहोस् भन्छ, जिम जानुहोस् भन्छ, घरमा एक्सर्साइजै नगर्नुहोस्, जिममा गएर एक्सर्साइज गर्नुहोस् भन्दैछ। अनि डक्टरले डर पो लागेर आयो मलाई त।
जिम जानु भन्दाखेरि डराउनु पर्छ त?
अनि जिम जानु मात्र होइन नि, साथी पनि लिएर आउनु पो भन्दैछ त।
आउनु कन्सर्टको लागि होला नि त।
अर्कोचोटि साथी पनि लिएर आउनुहोस् भन्छ बा। कि म त के किडनी सिडनी ड्यामेजै भइसक्यो क्या हो भनेर डर पो लाग्दैछ त। अब पहिला के के गर्नु भएको थियो अरे, ज्याडक्सी खानुहुन्छ भन्दै थियो होइन। मैले ड्रग्स चाहिँ पहिला युज गरेको हो, अहिले चाहिँ म 3 वर्ष भयो, 2-3 वर्ष हुनु लाग्यो छोडेको भनेको। धेरै ठुलो कुरा धन्यवाद छ तपाईँलाई अरे मलाई पुरा डक्टरले।
भ्लगमा त्यसो भन्नुहुन्छ?
भनिदिन्छु म त ड्रगिस हो, अहिले क्लिन हो होइन, आफू जे छ त्यही भन्ने त हो नि। अब यो सुई सुई नहानेको धेरै भइसक्यो, ब्लेड प्लेट चलाउनु छोडेको धेरै भइसक्यो, क्लिन भएको। अब यो दुख्छ होला घोच्दाखेरि। दुख्यो भने त तनाव हुन्छ त हौ। अनि ब्लेड प्लेट डक्टरै हो जमानाको त। माइकै जोडिन रहेछ अब डर लाग्छ नि यस्तो भन्यो भने त, पहिला पनि डर लाग्थ्यो।
पानी चाहिएको छ?
डक्टर बनेर हुनु त गाह्रो हुन्छ नि त हो। अनि
दाइको भ्लगमा
दाइको भ्लगमा मान्छे लजाउँछ नि भ्लगमा खालि। तर मलाई पहिला पहिला बोल्न ओभर लाज लाग्थ्यो कि।
10,800 छ त्यहाँदेखि।
हजुर के भन्नुभयो?
यति राख नि त। अर्को दाइले दिने होला होइन?
बोल्नलाई बानी नै बोल्नलाई बानी नै भएको छैन। अब बोल्नु भर्खर भर्खर यहाँ बानी हुँदैछ। क्यामेरातिर छ कि बोल्नै लाज लाग्ने क्या मलाई।
म भ्लगमा आउनुपर्छ।
यत्रो मोटो सुई छिराइदिने बहिनी।
सुगर छ र तपाईँलाई?
हजुर सुगर खोइ अब पहिला थिएन, अहिले पहिला थियो थिएन भन्दा एकचोटि के हो यो, म त के भन्नु है, सुगर प्रेसरहरू चाहिँ भिडियो बनाइरहेको छु होइन, अब के भन्नु
सुगर? मलाई चाहिँ भन्नु न त्यहाँ भरे। पहिला थियो कि थिएन सुगर?
थिएन।
के भएर देखाउनु भएको थियो? देखाउनु चाहिँ के भएर देखाउनु भएको?
हजुर पेट ठुलो भएर, पेट एकदम मासु लागेर, पेटमा बढेर, पेट बढेर उठ्नु बस्नु सक्नु छोडेँ।
त्यही भएर जिम जानु भन्नुभयो तपाईँलाई।
अब जिम चाहिँ जानु भन्दैछ डक्टरले, पहिला जान्थ्यो।
उठ्नु बस्नु सक्नु छोडेँ।
म त भात खानु बित्तिकै पेट घोचेर क्या त मलाई त एकदम गाह्रो भएको छ।
यो कसको गरेको? तपाईँको?
भात खायो कि तपाईँको पेटमा पुरा त्यो घोचिहाल्ने,
ए कति बेला आउनुहुन्छ?
अनि सुत्नु बस्नु नै गाह्रो हुन थाल्यो त नि। अनि
कति बेला आउनुहुन्छ?
समस्या पऱ्यो धेरै। अब समस्याको समाधान त गर्नु पऱ्यो।
अब 4-5 4 दिन के के छ भाइ पिपीहरू पनि छ।
हेर्नुहोस् गाइज, म जस्तो चाहिँ नहुनु होला, सबैजना तन्दुरुस्त रहनु होला होइन।
एक्सर्साइज गर्नु होला, जिम जानु होला।
एक्सर्साइज गर्नु होला, माल नखानु होला, रक्सी नखानु होला। ए राम्री बहिनीले घोचिनु लागेको छ, दुख्छ होला हौ। राम्री बहिनीले घोच्दा त बा नदुख्ने पो हो कि।
त्यता ध्यानै नदिनु न, ब्लड नआउला नि फेरि त नदेखाउनु एकछिन।
नदेखाउनु अरे लजाउनु भयो।
युरिनको पट पनि ल,
अब न दुख्छ कि क्या हो।
सजिलो गरी हात राख्नु ल।
यत्रो टाटो हान्दा त नदुखेको,
अनि त्यत्रो ट्याटु हान्नेले नदुख्दा यत्रो सिरिन्ज छिराउँदा दुख्छ अनि।
हात खुट्टाभरि ट्याटो हान्दा त नदुखेको, सिरिन्ज हुँदा दुख्छ हो त।
आँखाको देखाउनु न।
गाइजहरू यहाँ दिपेन ब्रोकोमा आउनु होला सबैजना। तपाईँहरूलाई के के भएको छ यहाँ राम्री राम्री बहिनीहरूले सुई हानिदिनुहुन्छ। कमिलाले चिलिहाल्यो नि। एक बोतलै ब्लड निकाल्दैछ यहाँ बहिनीले।
सिसीटीमा ब्लड जाने कहाँ लेखेको एउटाले यहाँ लेख्नु परेन, यहाँ लेख्नु यहाँ गर्नु। मुटु पर्दा हुन्छ यता गर्नु न।
दुख्नु त दुखेन, कमिलाले चिटेको जस्तै मात्र भयो।
इडिटेमा
के को पर्नाको?
इडिटेमा
अनि बिलहरू काटिरहेको पेन भ्यालु अँ।
इडिटेमा सबै गरेर आइपुगेँ। तल म क्युआर गर्छु, क्यास निकाल्छु।
छैन नि।
अब चाहिँ जिन्दगीमा कहिले चुप नहुने।
साँच्चै क्यामेराले चाहिँ लास्टै कालो देखाउने क्या मान्छेलाई।
चाहियो त्यो सोड्डीले दिएन क्या। भनिस् अहिले पनि? अँ, के भन्यो? त्यही त भोपाको चाहिएको क्या।
हजुर अब भयो, यति भयो मेरो सकिएको
त्यो भित्रको उयो छ।
होइन, मुटुको इसिजी छ अनि युरिन छ ल।
काम। अब के के गर्नुपर्ने?
एकछिन बस्नु होइन, बट्टा लिएर चाहिँ गइराख्नु, भरेतिर नभए ल्याइदिनु नि त ल।
पिसाब त अहिले कहाँ आउँछ त नि अनि?
कन्टेनर लानु है कि
ए हुन्छ, अब तुरुन्तैको तुरुन्तै पिसाब हेरौँ त।
इसिजी छ, एकछिन अब बस्नु होइन, इसिजी गरेर जानु।
ए हुन्छ, के हो इसिजी भनेको चाहिँ फेरि?
हस्पिटलकै चाहियो।
अब गाइस गाह्रो छ अब यहाँ, किडनीकै मुटु नै छैन भन्यो भने त म त सुसाइड गरिदिन्छु, म यहाँ बाँच्दिनँ म, मुटु नै छैन भने।
एउटा भेट्यो।
अब यहाँ कुखुराको मुटु सुटु हालेर बाँचिन्छ भने ठिक छ होइन, कुखुराको मुटु सुटु हालेर बाँचिन्छ भने ठिक छ कि।
सब्सक्राइब गरिदिनु होला।
लाइक गरिदिनु होला है यहाँ दाईको च्यानललाई, मोबाइलबाट गराउँदैछु।
धन्यवाद। मुटु बिना चाहिँ कसरी हिँड्नु त?
त्यही त नि, अब मुटु नै छैन भन्यो भने त डक्टरले अस्ति फेरि के भन्यो, अहिले गएको अर्कोचोटि आउँदा चाहिँ साथी लिएर आउनुहोस् है भन्यो कि। अनि ओहो मलाई त ठुलै पिर पऱ्यो, आपत आइलाग्यो कि क्या हो जस्तो लाग्यो क्या।
घरको बोलाउँदा हुँदैन भने नि साथी नै किन चाहियो?
कटन फेरिसक्नु भएको?
सकियो। क्यामेरामा यस्तो कालो त छैन होला त म, यति साह्रो कालो आम्मा कस्तो गोरो मान्छेहरूलाई त गोरै देखाउँछ त, मान्छे कालो भएर पो रहेछ। म किन मान्छेहरूले भ्लग बनाउँदैन भनेको, कालो न कालो ठाउँ अब होइन, यो टिकटकतिर भएको मान्छेले पुरा एडिट गरेर गरेर होइन गोरो बनाउँछ। अब टिकटकमा त एडिट गरेर मलाई पनि मान्छेले चिन्दैन नि गाइस फेरि।
मैले टिकटकमा एडिटै गर्छु।
होइन एकजना दिदीको भिडियो हेरेको थिएँ मैले टिकटकमा, कस्तो छ 18-22 वर्षको जस्तो देखेको कि, रियलमा चाहिँ अब रियल लाइफमा हेर्दा चाहिँ होइन त्यो दिदीलाई 46, 40, 50 जति पुगेको हुनुहुन्थ्यो त्यो दिदी, टिकटकमा हेरेको 22-23 वर्षको।
ए बाहिर चेकअप गराएर त्यस्तो लानु दिँदैन होला नि त फेरि।
गाह्रो छ नि यस्तो भएपछि। गाई यहाँ सुई घोचेर निकालिदिइसकेको छ, ब्लड तानिदिइसकेको छ मलाई चाहिँ होइन।
खै त्यो सुटीले दिँदैन के
दाइ इसिजी गर्नु जाउँ ल।
कहाँ जानुपर्ने? ओके,
भ्लग बनाउनु मिल्दैन।
भ्लग बनाउनु नमिल्ने रहेछ, ल ठिकै छ नि त, यति नैमा इन्डिङ गरिदिनु मैले अब।
मिल्दैन। अब फेरि बादमा।
ल ठिक छ, बादमा इन्डिङ। बाई बाई गाइज, अर्कोचोटि भेटौँला।